संसदीय सुनवाई विशेष समितिले संवैधानिक परिषदद्वारा प्रधान न्यायाधीशका लागि सिफारिस ओमप्रकाश मिश्रको सुनवाई सोमबार गर्ने भएको छ। समितिको आज बसेको बैठकले आइतबार उजुरीकर्तासँग छलफल गर्ने र सोमबार प्रस्तावित प्रधान न्यायाधीश मिश्रको सुनवाई गर्ने निर्णय गरेको हो। यसअघि संवैधानिक परिषदद्वारा सिफारिस गरिएका दीपकराज जोशीलाई सुनवाईका क्रममा संसदीय समितिले अस्वीकृत गरेको थियो। बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा संवैधानिक परिषदद्वारा सिफारिस नवीन कुमार घिमिरेको बारेमा उजुरी दिन 10 दिनको समय तय गर्ने निर्णय पनि गरेको समितिका सदस्य पुष्पा भूषालले जानकारी दिइन्।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल र भारतबीचको सम्बन्धलाई थप बलियो बनाउन आफूले भारतको भ्रमण गरेको बताएका छन्। नयाँ दिल्लीमा रहेको प्रवासी नेपालीहरूसँग आज छलफल गर्दै उनले भने, सरकारले अगाडि सारेको विकास योजनाको पक्षमा वातावरण बनाउन, नेपाल भारतबीच भएको सम्झौताहरू कार्यान्वयन गराउन र नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने भारत भ्रमणको उद्देश्य हो। उनले हाल दुई देशका बीचको सम्बन्धमा सकारात्मक विकास भएको पनि उल्लेख गरे। बदलिएको परिस्थितिमा नेपाली कार्यवाहक राजदूत र कर्मचारीलाई पनि अझ सक्रियतापूर्वक र गम्भीरतापूर्वक कार्य सम्पादन गर्न उनले आग्रह समेत गरे। कार्यक्रममा प्रवासी नेपालीहरूले नेपाली सीमामा हुने हरेक घटना रोक्न पहल गर्न आग्रह गरेका थिए भने बैंक खाता, भोटर आइडी, इन्स्योरेन्स लगायतका समस्या समाधानका लागि पहल गर्न दाहाललाई अनुरोध गरेका थिए।
खानेपानी तथा सफाई मन्त्री बिना मगरले नेपालका हिमतालमा रहेको पानी अन्तर्राष्ट्रिय बजारमा पुर्याएर बिक्री गर्ने बताएकी छिन्। झापाको बिर्तामोडमा रहेको साना सहरी खानेपानी तथा उपभोक्ता संस्थानले निर्माण गरेको पानी प्रशोधन उपकरण सञ्चालनको उद्घाटन गर्दै मन्त्री मगरले नेपाल खानेपानी संस्थानले खानेपानीको अन्तर्राष्ट्रिय व्यापारको सम्भावनाबारे अध्ययन सुरु गरिसकेको समेत जानकारी दिइन्। उनले एभरेस्ट वाटरको नामबाट त्यो पानीलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याएर आएको रकम देशको विकासमा लगाउने प्रतिबद्धता व्यक्त गरिन्। पहाड र हिमालका केही बस्तीमा पानीको चरम अभाव रहेकोतर्फ आफू गम्भीर रहेको र समस्या समाधान गर्ने पहल भइरहेको जानकारी समेत उनले दिइन्।
ब्राजिलको राष्ट्रपतीय निर्वाचनका एक उम्मेद्वारमाथि छुरा प्रहार भएको छ। दक्षिण पूर्वी राज्यको मिनास गेराइसमा आयोजित चुनावी र्यालीमा राष्ट्रपतीय निर्वाचनका मुख्य प्रतिस्पर्धी मानिएका जैर बोल्सोनारोमाथि छुरा प्रहार भएको हो। उनको पेटमा चोट लागेको छ। छुरा प्रहारबाट घाइते उनलाई उपचारका लागि अस्पताल भर्ना गरिएको बीबीसीले जनाएको छ। अस्पतालले उनको अवस्था गम्भीर भए पनि ठिक हुने अपेक्षा गरेको छ। बोल्सोनारोमाथि कसले छुरा प्रहार गरेका हुन् भन्ने केही खुलाइएको छैन। नस्लवादी र होमोफोबिक प्रतिक्रियाका कारण विवाद आउने गरेको बोल्सोनारो नजिकिँदो चुनावको नतिजा आफ्नो पक्षमा पार्न सशक्त ढङ्गले उत्रिएका थिए। ब्राजिलमा आगामी महिना राष्ट्रपतीय निर्वाचन हुँदैछ।
मलेसियामा सम्पन्न एसिया कप छनौट प्रतियोगिता खेलेर नेपाली क्रिकेट टोली शुक्रबार स्वदेश फर्किएको छ। एसिया कपमा छनौट हुने लक्ष्यसहित मलेसिया पुगेको नेपाली टोली चौथो स्थानमा रह्यो। नेपालले 2 खेलमा जित तथा 3 खेलमा हार बेहोरेको थियो। नेपालले आयोजक मलेसिया र सिङ्गापुरलाई पराजित गरेको थियो भने ओमन, संयुक्त अरब इमिरेट्स र हङकङसँग पराजित भएको थियो। छनौट प्रतियोगिता यही भदौ 13 गतेदेखि 21 गतेसम्म सञ्चालन भएको थियो। उक्त प्रतियोगितामा 6 राष्ट्र सहभागी थिए। हङकङ एसिया कपका लागि छनौट भएको छ। फाइनल खेलमा हङकङले युएईलाई 2 विकेटले पराजित गर्दै एसिया कपका लागि छानिएको हो। एसिया कप यही भदौ 28 गतेदेखि असोज 12 गतेसम्म युएईमा हुँदैछ। एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान जस्ता टेस्ट राष्ट्रको सहभागिता रहनेछ।